नमस्कार। आजको मेरो मर्निङ वाक ब्रिसबेन सिटीतर्फ हुँदैछ है। कस्तो छ के छ, मर्निङ वाक गर्दै म ब्रिसबेन सिटीको सिटी एरिया देखाउन गइरहेको छु है त। कस्तो छ हेर्नु होला। हामी बसेको होटल यो एरिया हो है। यस्तो देखिन्छ है सिटी। यहाँ ट्रेन पनि हिँडिरहेको छ है। अहिले म साउथ बैंक भन्ने साइडतिर जाँदैछु। त्यहाँबाट देखिएको दृश्य, यहाँ बिच बिचसम्म नदी एउटा गएको छ। यस्तो राम्रो सुन्दर दृश्य देखिएको छ है। यो मर्निङ वाककै क्रममा हो आज। ब्रिसबेन सिटी अत्यन्तै सुन्दर सिटी छ यो। यस्तो देखिएको छ। यस्तो सुन्दर दृश्य छ है। यो पुलबाट लिएको दृश्य हो है। मेन सिटी इलाका हो। मेन सिटी इलाका हो। यो पुल तर्दै आएको है हामी। यो अहिले टक्क यो पुलमा ट्रेन हिँडेको दृश्य पनि मैले देखाएँ है। यता सनसाइन कोस्ट हिजो हामी गएको इलाकामा जाने देखाएको छ सनसाइन कोस्ट। यता पनि तलैसम्म यसरी समुद्रमा जहाजहरू गएको यस्तो सुन्दर दृश्य छ। मर्निङ वाकको क्रममा मैले लिएको ब्रिसबेन सिटी। अहिले यहाँ दोहोरो रेल यता र उता रेल हिँडिरहेको छ है। सुन्दर दृश्य देखाइरहेको छु। मेन सिटी इलाका हो। समुद्रमा, समुद्र त होइन यो नदी हो, ठुलो समुद्र यसरी डुङ्गाहरूमा मान्छेहरू तैरिरहेका छन्। यस्तो सुन्दर दृश्य देखिएको छ है ब्रिसबेन सिटीको मर्निङ वाकको क्रममा। यस्तो छ है। यो अस्ट्रेलिया क्रमको एउटा अविस्मरणीय यात्रै भयो, एकदमै राम्रो। हामी धेरै राम्रो घुमघाम गऱ्यौँ 8-9 दिनसम्म। यसरी साइकल लेनमा आएको है, साइकलिङ गर्ने मान्छेहरूको। यो हामी त्यो पुल तरेर फेरि अर्को पुल लिएर आयौँ है। यसरी साइक्लिङ गरेको लाइनै देखियो। यसरी साइक्लिङ गर्ने है। यस्तो छ सुन्दर यति। बिचमा ठ्याक्क नदी, ठुलो नदी छ। मर्निङ वाकमा हिँडिरहेका छौँ हामी। दृश्य। खोलामा पुलै पुल गरायो, पुरै गराएको छैन है, पुरै खम्बाहरू माथि 5-6 लेनको 3-4वटै गराएको छ। यस्तो पेन्टिङ देखियो, यस्तो व्हेलहरूको पेन्टिङ गराएको देखियो। यस्तो छ पनि वाकिङकै क्रममा यस्तो छ बाटो। वाकिङ गर्ने थुप्रै बाटो रहेछ यहाँ। हल्का हल्का विशाल विशाल भवनहरू छन्। आजको morning walk Brisbane city area हो यो ब्रिस्बेनको। यस्ता सिँढीहरू गराइदिएको छ है। लिफ्टबाट गइरहेको छु अहिले, यसरी लिफ्टबाट जाँदा यो लिफ्ट प्रयोग गरेर आएको यस्तो। यस्तो सुन्दर दृश्य देखिएको छ। यो पुल मुनिबाट हो हामी आएको। दुईटा लिफ्ट चढेर माथि आइयो। यो जम्मै नदीमाथि गराएको छ यो पुल, नदीलाई पुरेर नदीमाथि यो पुल गराएको रहेछ है। विशाल विशाल भवनहरू छन्, होटलहरू, सपिङ सेन्टरहरू।
अहिले अब जहाज पनि चल्न सुरु गर्यो। यसलाई फेरी पनि भन्छन्, क्रुज पनि भन्छन्। दृश्य छ। गाडीहरू यस्तो चलिरहेका छन्। बिहानैबाट गाडीको यस्तो जाम छ। हल्का हल्का यस्ता छन्। अहिले यो पुल तर्दै गरेको दृश्य हो यो। भर्खरै घाम उदायो, मर्निङ वाक चलिरहेकै छ है। अनि तरेर आएको पुल जस्तो छ यो। यस्तो सजावट, यति राम्रो सजावट गरिरहेको छ यहाँ। यो सफा गर्ने मेसिन आयो है यो। यसले सफा गर्छ, यसले जम्मै यसरी गर्दै हिँडेको छ सफा। यहाँ मान्छेले हातले काम गर्ने त केही पनि छैन। यो साउथ बैंक एरियामा भएको स्विमिङ पुल हो, यो स्विमिङ पुल पौडी पोखरी भनौँ। यो निःशुल्क पौडी पोखरी हो। यहाँको पार्कमा पौडी पोखरी समेत गराइदिएको छ है। यस्तो राम्रो बगैँचा रहेछ यो, रिभर गार्डन भन्दो रहेछ यसलाई साउथ बैंक एरियामा। साइडबाट आएको हामी अघि हामी तरेको पुलै हो। अब यो क्षेत्रतिर हामी जान्छौँ है त हिँड्दै। खोलाको किनारमा यसरी मान्छेहरू वाकिङ गर्ने गरेको छ है। हामी पनि मर्निङ वाककै क्रममा छौँ। अहिले यो हामी साउथ बैंक भन्ने इलाकामा। पार्कमा यस्तो मेसिनले यो धुलो सफा गरिरहेको छ, घाँसहरू धुलोहरू सफा सफा गरेको मेसिनले। यहाँ यस्तो फुलहरू रुखहरू रहेछन्, ठुला ठुला रुखहरू, तर फुल फुलेको। यो हामी आएतिरको इलाका यस्तो छ। यहाँ ब्रिसबेन भनेर लेखिएको इलाकामा आयौँ हामीले। मर्निङ वाक गर्दै आएको ठाउँ हो यो। यस्तो सुन्दर दृश्य छ यहाँ। पुरै यो नदीमाथि नै हिँड्ने गरेको छ है। यसरी मर्निङ वाक गरिरहेका छन्, दौडिरहेका छन्। उता क्रुजहरू छन्, साना साना पानी जहाजहरू। अब साइक्लिङ पनि गरिरहेका छन् यहाँ। यहाँको प्यारो भनेको कुकुरहरू चाहिँ कुकुर डुलाउँदै हिँड्ने मान्छेहरू छन्। हो नदीको किनारमा ब्रिसबेन सिटीमा मर्निङ वाकको एकदमै आनन्द आइरहेको छ। अहिले हामी अब घरतर्फ जाँदैछौँ, घर वा होटेल, हामी बसेको होटेलमा। र यो नदीको किनारमा यसरी पारिवारी दुईतिरै, अहिले हामी पारीबाट गएको, अहिले यताबाट फर्क्यौँ। यसरी पैदल मार्ग, साइकलहरू पनि हिँड्ने पैदल मार्ग छ ट्याक्क खोलाको किनारमा।
सहरहरू हेऱ्यौँ है। यहाँहरूलाई म नि ब्रिसबेन घुमेँ, यहाँहरूलाई पनि देखाउने अवसर मिल्यो, हेरिदिनु होला भन्ने अनुरोध गर्दै अब हामी बसेको होटेलतिर जाँदैछौँ है। म त होटेल पनि देखाउँछु एकचोटि। यो हामी बसेको होटेल यो देखाउँदै अब हामी